जीवनसँग लडेर होइन, बहेर बाँचौँ। हो, जीवनसँग लडेर होइन, बहेर बाँच्न सिकौँ। मानव इतिहास हेर्ने हो भने व्यक्तिगत विकास र सफलताको लागि होस् या समाज, विज्ञान, राजनीति, अर्थशास्त्र, व्यापार, चुनाव, सेवा, परोपकार, राष्ट्र विकास, जुन पनि विधामा समाहित भएर मानिसले काम गर्न सक्छ। तर त्यहाँ केवल सही र गलत छुट्याउने काम मात्र भएको पाइन्छ। सरसर्ती हेर्दा हामीले जुन कुरालाई सही भन्दै आएका छौँ र जुन कुरालाई गलत भन्दै आएका छौँ, त्यसमा बिल्कुल विपरीत तरिकाले, विपरीत सोचले र विपरीत अभ्यासले काम गर्दै आइरहेका छौँ। यसो भनिरहँदा के जीवन उल्टो तरिकाले जिरहेका छौँ त भन्ने प्रश्न पनि उठ्न सक्छ। हो, यसलाई गहिराईबाट सोच्नुपर्छ। अब त ढिला भइसकेको मान्नुपर्छ, किनकि जुन कर्म र सोच हामीले आफ्नो राम्रोको लागि, आफ्नै उन्नतिका लागि, आफ्नै सम्पन्नताको लागि गर्यौं, गर्दै आइरह्यौं र गर्ने सोचमा छौँ, त्यति मात्र हो भने हामी सही छैनौँ। गहिराईमा नै मोती भेटिन्छ। बाह्य प्रेरणा र सफलताले हामीलाई क्षणिक सुख देलान्, तर आन्तरिक सुख प्राप्त गर्न समभाव, ध्यान, शान्ति र साधना नै आवश्यक पर्छन्। आत्मवान बन्नु र स्वयंको आत्मामा केन्द्रित हुन सक्नु जतिको अनुष्ठान र अनुशासन अरू हुनै सक्दैन। यसको अर्थ फेरि आफूलाई राम्रो नहुने काम नगर्नु र नसोच्नु भन्ने पनि होइन। हामीले अहिलेसम्म गर्दै आइरहेको अभ्यास भनेको आफ्नै स्वार्थमा केन्द्रित भएर गरेकाले त्यो सही काम नभएको हो। सही काम र सही सोचाइ त त्यस्तो हो जसले आफूलाई राम्रो त गरिन्छ नै, अरूको लागि पनि त्यति नै राम्रो र भलाइ हुने तरिकाले गरिन्छ र सोचिन्छ। सारा पृथ्वी, जगत, चराचर, वनस्पति, जीवजन्तु लगायत मानव जातिको कल्याण अर्थात् समग्र अस्तित्वको लागि समेत कल्याण हुने कार्य र सोचमा हामी छौँ भने हामी सही मार्गमा छौँ। अन्यथा आफ्नो भलाइको लागि अरूलाई कष्ट पुर्याउने, आफ्नो सफलताको लागि अरूका खुट्टा तान्ने र आफ्नो स्वार्थ पूरा भएपछि अरूलाई धोका दिने काम भएको छ भने हाम्रो कर्म र मार्ग सही भएन, गलत भयो। जीवनको आन्तरिक गहिराई र मानव चेतनाले आन्तरिक सुख र प्रेम नै खोजिरहेको छ। सुख त्यो हो जसले आन्तरिक तृप्ति प्रदान गर्छ। यसो हेर्दा हरेक व्यक्ति बाहिरबाट सम्पन्न र सफल देखिन्छन्। एउटा न एउटा पद र सम्मान प्राप्त गरेर अरूको अगाडि केही हुँ, केही बनेको छु जस्तो देखाउँछन्, तर भित्रबाट ती व्यक्तिहरू सुखी र आनन्दित भएको पाइँदैन। बिना आनन्द र सुख जीवनको गहिराईमा सफलताको अनुभूति हुनै सक्दैन। यदि सुख र आनन्द पनि बढेको छ तर त्यसले दोस्रोलाई दुःख पुर्याएको छ भने त्यो कर्म र सफलता पनि सही भएन। आफू र दोस्रोमा समान देख्ने समानता भाव भित्रैबाट प्रकट नहुँदासम्म व्यक्तिले जति नै सफलताका सिँढीहरू चढे पनि आन्तरिक रूपमा ऊ सुखी बन्नै सक्दैन। मानिस भौतिक प्राणी मात्र होइन, आध्यात्मिक गुण लिएर आएको प्राणी पनि हो। सबैलाई समान देख्ने समभाव नै अध्यात्मको पहिलो गुण हो। सामाजिक परोपकारका काम होउन् या राजनीति, अध्यात्म हक अधिकार सुनिश्चितताका कुरा होउन्, महिला पुरुष लैङ्गिक समानताका मुद्दा होउन्, सबैतिर समानता र समावेशिताका प्रसङ्गहरू आउने गर्छन्।
तर व्यवहारमा पूर्णत लागू भएका हुँदैनन्, किनकि यो समभाव लागू हुन र व्यवहारमा प्रकट हुन व्यक्तिमा भित्रैबाट निखार आउनुपर्छ। जीवनमा आउने सम्भावना होउन् या चाहना, समस्या होउन् या निराकरण, मलाई र अरूलाई उत्तिकै मात्रामा जरुरी हुन्छ र सबैको अवस्था उस्तै हो भन्ने सोच हृदयबाट आउन सकेको खण्डमा मात्र हाम्रो कर्म गराएको तरिका सही छ भनेर बुझ्नुपर्छ। आफूलाई राम्रो हुने तर नजानिदो तरिकाले नै भए पनि अरूलाई दुःख पुर्याउने कर्महरू हुने गरेका छन् भने ती बिल्कुलै सही तरिकाका कर्म भएनन्। महर्षि व्यासको 18 पुराणको सार सूत्र केवल दुई वाक्यमा सीमित थियो। उहाँ भन्नुहुन्थ्यो, मानिसले यिनै दुई सूत्रलाई जीवनमा अपनाउन सके अरू केही गर्नु पर्दैन। ती दुई सूत्र हुन्, परोपकार पुण्याय पापाय परपीडनम, अर्थात् अरूको उपकार गर्नु पुण्य हो, अरूलाई दुःख पुर्याउनु पाप हो। यिनै दुई सूत्रलाई हाम्रो जीवनलाई फर्केर हेऱ्यौँ भने थाहा लाग्छ कि हामी सही मार्गमा हिँडेका छौँ या गलत मार्गमा, हाम्रो कर्म गर्ने तरिका सही छ या गलत। हाम्रा सफलताका रहस्य, राजनीतिको उद्देश्य सरकारमा रहेर राष्ट्र सेवा गर्ने प्रेरणा होउन् या कर्मचारीको माध्यमबाट जनसेवा प्रवाहित गर्ने काम र सामाजिक परोपकारका काम होउन्, धर्म र अध्यात्म मार्फत जनचेतना जगाउने कार्य सबैको उद्देश्य हो। मैले अरूलाई भलो हुने काम गर्न सकूँ। मेरो प्रेरणाले उसको जीवनमा सुख, शान्ति र आनन्द फलित होस्। जुन कुरा अरूले मलाई नगरून्, धोका नदिउन् भन्ने चाहना छ, त्यो कुरा मैले अरूको जीवनमा पनि गर्न नपरोस्। यति मात्र बोध गर्न सकेमा कतै पनि बेतिथि र अन्याय अनि अशान्ति देख्नुपर्ने अवस्था आउने थिएन। त्यसै गरी जुन सकारात्मक कुरा र काम अरूले मलाई गरिदिउन् भन्ने चाहन्छु, त्यो मैले पनि अरूलाई गर्न सकूँ। म अरूबाट प्रशंसा पाउन चाहन्छु त मैले अरूलाई प्रशंसा गर्न किन कन्जुस्याइ गर्ने? म क्षमा चाहन्छु त मैले पनि अरूलाई क्षमा गर्न सकूँ। मलाई कसैले गल्ती बोध गराइदियोस् जस्तो लाग्छ त मैले अरूलाई गल्ती बोध किन नगराउने? मेरा राम्रा कुराको प्रशंसा सामूहिक रूपमै होस् भन्ने चाहन्छु भने अरूको प्रशंसा सामूहिक रूपमै किन नगर्ने? व्यक्तिगत गुनासा छन् भने सामूहिक रूपमा नगरिकन व्यक्तिगत रूपमा गर्ने जस्ता सिलवान रूपी गुणहरू हामीमा छन् भने हाम्रो मार्ग र काम गर्ने तरिका सही छ। संसारका सानातिना सुख सुविधामा अल्झेर जीवनभर सफलताको रहस्य खोज्नुभन्दा कैयौँ गुणा बुद्धिमानी हुनेछ जब हामी आफ्नो आन्तरिक स्वभावलाई जान्न र चिन्न सक्छौँ अनि आत्मावान र विवेकपूर्ण भएर बाँच्न सक्छौँ। हाम्रो ज्ञान, बुद्धि, समझ, विवेकपूर्ण मानवीयता र इमान्दारिताको माध्यमबाट प्रयोगमा आउन सकेको खण्डमा मात्र हाम्रो असली ज्ञानको परिचय मिल्नेछ। आफ्नो आन्तरिक खुसी, प्रेम र सुखलाई सांसारिक हिसाब किताबले बाधा नपुर्याओस् भन्ने बोध जस्तो ठूलो ज्ञान अरू के होला? बाहिरका सफलता मापन गर्न योग्य होलान्, तर भित्रका सम्पदा अनन्त छन्, जसलाई एउटा कुनै आधार बनाएर नाप्न सकिन्न। गहिराईमा नै मोती भेटिन्छ। बाह्य प्रेरणा र सफलताले हामीलाई क्षणिक सुख देलान्, तर आन्तरिक सुख प्राप्त गर्न समभाव, ध्यान, शान्ति र साधना नै आवश्यक पर्छन्। आत्मवान बन्नु र स्वयंको आत्मामा केन्द्रित हुन सक्नु जतिको अनुष्ठान र अनुशासन अरू हुनै सक्दैन।
ओशो भन्नुहुन्छ, जो व्यक्ति आफ्नो आन्तरिक गहिराईमा जान सक्दैन, उसले गर्ने कर्म, सोच, परिणाम पनि गहिराईमा हुँदैनन्। सतही सोच, सतही मानसिकता र सतही सफलताको पछि लाग्नाले नै व्यक्ति जीवनको उत्तरार्धमा पश्चातापमा पुग्ने गरेको हुन्छ। अवरोध, द्विविधा, भय, अस्थिरता, हलचल सबै व्यक्तिका तमस गुणहरू हुन्। यसले व्यक्ति स्वयं र समाज अनि राष्ट्रको विकास हुनै सक्दैन। यस्ता व्यक्तिहरू सधैँ बेहोसीमा काम गरिरहेका हुन्छन् र बेहोसीमै जीवन बिताइरहेका हुन्छन्। सत्य, अहिंसा, करुणा, प्रेम, निर्भयता, स्थिरतामा बाँच्ने व्यक्ति सत्वगुण भएका व्यक्तिहरू हुन्। यी गुण भएका व्यक्तिहरू कहिल्यै आफ्ना कर्म र सोचसँग डराउनु पर्दैन। बाहिर जति नै प्रतिकूलता आए पनि भित्रबाट शान्त, सौम्य, आनन्दित रहन सक्छन् यस्ता व्यक्तिहरू। जीवनसँग लडेर होइन, जीवनसँग बहेर जिउने व्यक्ति सहजताका साथ जिउन सक्छ। यिनै सूत्र र प्रेरणादायी शिक्षाबाट पत्ता लाग्छ कि हामी कुन आयामबाट जीवन बाँचिरहेका छौँ र जीवनमा के खोजिरहेका छौँ।